नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
सरकारको कार्यशैलीप्रति नेकपा स्थायी कमिटी बैठकमा चर्को विरोध, राम्रो काम नगर्ने मन्त्रीहरूलाई हटाउन दबाब।
पदाधिकारीको संख्या र चयन प्रक्रियाबारे सहमति जुट्न नसक्दा कांग्रेस महासमिति बैठक लम्बियो। विभिन्न प्रतिवेदनमाथिको छलफल ओझेलमा।
मेलम्ची खानेपानी आयोजना अलपत्र पार्ने इटालियन ठेकेदारको धरौटी जफत गर्ने सरकारी तयारी, आयोजनाको काम प्रभावित नहुने मन्त्री मगरको प्रतिबद्धता।
सिरियाबाट अमेरिकी सेना फिर्ता हुने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। आतंकवादी संगठन इस्लामिक स्टेट पराजित भएको जिकिर।
र भैरहवा ग्लाडिएटर्स एभरेस्ट प्रिमियर लिगको फाइनल प्रवेश, काठमाडौँ किङ्स 11 6 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र कार्य मूल्याङ्कनका आधारमा तत्काल मन्त्रीहरू फेर्न दबाब बढेको छ। सरकार गठन भएको 10 महिना पुरा भइसक्दा पनि सरकारले अनुभूति गर्ने गरी काम गर्न नसकेको भन्दै पार्टीभित्रैबाट सरकारमाथि दबाब बढेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र मन्त्री हेरफेर गर्न दबाब बढ्दै गएको छ। स्थायी कमिटी बैठकमा बोल्ने मन्त्री बाहेकका अधिकांश सदस्यले सरकारले प्रभावकारी काम देखाउन नसकेको भन्दै काम गर्न नसक्ने मन्त्री फेर्न नेतृत्वको ध्यान आकर्षण गराएका हुन्। आफ्नै पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार रहे पनि जनताले सामान्य अनुभूति गर्न सक्ने काम गर्न नसकेको नेताहरूको भनाइ छ।
विचार, राजनीति, सङ्गठन, कार्यशैली, आगामी कार्ययोजनाबारे आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ।
संघीय सरकार सहित 6 प्रदेशमा नेकपाकै नेतृत्वमा सरकार छ। संघीय सरकार मात्र होइन, प्रदेश सरकारले पनि देखिने गरी काम गर्न नसकेको नेकपा नेताहरूको ठम्याइ छ। अनि सरकार र पार्टीबीच कुनै छलफल नदेखिएको, पार्टी र सरकारको लय नमिलेको जस्ता कारण सरकारको समीक्षा गरी मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुपर्ने नेताहरूको माग छ।
सरकारको तर्फबाट अलिक ज्यादा यो चाहिँ सामूहिकताको अभाव देखिएको, पार्टीसँगको कन्सल्टेसन छलफलमा अभाव देखिएको, अलिकति सरकार आफ्नो बाटोमा हिँडिरहेको छ, पार्टी आफ्नो बाटोमा हो कि जस्तो देखिएको छ, त्यसलाई मिलाउनुपर्छ, संयोजन गर्नुपर्छ।
सरकारको काम जनताको दैनिक जीवनमा प्रत्यक्ष अनुभूति हुने गरी प्रभावकारी हुन नसकेको टिप्पणी स्थायी कमिटी बैठकमा समेत पेचिलो ढङ्गले उठेपछि नेकपा नेतृत्व दबावमा परेको हो। बजेटले सकारात्मक प्रभाव पार्न नसकेको, बजेट लगत्तै बढेको कालोबजारी नियन्त्रण गर्न नसकेको र कालोबजारी गर्नेमाथि कुनै कारबाही गर्न नसकेको भन्दै पार्टीभित्रैबाट सरकारको आलोचना भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जारी नेकपाको स्थायी कमिटी बैठकमा बाहिर चर्चा भए जस्तो विवाद नभएको दावी गर्नुभएको छ। आज शहीद स्मृति मावि भरतपुर 6 पारसनगर चितवनको स्वर्ण महोत्सव उद्घाटन गर्दै दाहालले स्थायी कमिटी बैठक सौहार्दपूर्ण वातावरणमा चलिरहेको जिकिर गर्नुभएको हो। नेकपा नेतृत्वको सरकारले देशमा परिवर्तन ल्याएरै छाड्ने भन्दै सबैको सहकार्य आवश्यक रहेको उहाँले बताउनुभयो।
हाम्रो पार्टीको असाध्यै महत्त्वपूर्ण बैठक असाध्यै राम्रो छलफलको साथ अगाडि बढेको छ। बाहिर मिडियामा थुप्रै तिता मिठा गरी आए पनि बैठकभित्र बडो सौहार्दपूर्ण र बडो खुलेर छलफल गरेका छौँ र मलाई लाग्छ हामी त्यो बैठकबाट उचित निष्कर्षसहित देशमा एउटा नयाँ अभियान लिएर हामी आउँदैछौँ।
अध्यक्ष दाहालले पार्टी र सरकारले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्नलाई जोड दिएको बताउनुभयो। नेपाली शिक्षालाई जीवनोपयोगी र वैज्ञानिक बनाउन जरुरी रहेको उहाँको भनाइ छ। बुधबार सकिने भनिएको कंग्रेस महासमिति बैठक थप 2 दिन लम्बिएको छ। विधान मस्यौदामा पदाधिकारीको संख्या र चयन प्रक्रियाबारे सहमति हुन नसक्दा जारी महासमिति बैठक थप लम्बिएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
शनिबारदेखि काठमाडौँमा सुरु भएको कांग्रेस महासमिति बैठक बुधबारै सकिने यसअघिको कार्यतालिका हेरफेर गर्दै कांग्रेसले 2 दिन थप्ने निर्णय गरेको हो। महासमिति बैठकमा राजनीतिक, आर्थिक र सांगठनिक प्रतिवेदन पेश भइसकेको भए पनि विधान संशोधन मस्यौदा पेश हुन नसक्दा बैठक लम्बिएको हो।
र नेपाली काङ्ग्रेसको महासमितिको निर्धारित 5 दिनमा हामीलाई समय अपर्याप्त भयो। हाम्रो सबै दस्तावेजहरू प्रस्तुत गरिसकेर पारित गर्नका लागि त्यसका पछिल्तिर पार्टीभित्र बृहत्तर एकताको खोजी गरेर समय लगाएर धैर्यतापूर्वक असल परिणाममा पुग्नलाई थप समय लगाउने कुरामा पनि अप्ठ्यारो मान्नुहुन्न भन्ने असल मनसायका साथ हाम्रो केन्द्रीय कार्य समितिबाट विधान आउन बाँकी रहेको कारणले निर्धारित 5 दिनको समयावधि पछि आज छैटौँ दिन र भोलि सातौँ दिनसम्म पनि रहने गरी हामी 2 दिनको लागि महासमितिको बैठकलाई हामीले थप समय गरेका छौँ। यो यहाँहरूलाई पूर्व सूचना छ।
पदाधिकारीको संख्या र चयन प्रक्रियाका विषयमा नेतै पछि फरक फरक अडान कायम रहेपछि महासमिति बैठकमा यसअघि नै पेश भएका राजनैतिक, सांगठनिक, आर्थिक नीति र पार्टीको आन्तरिक आर्थिक प्रतिवेदनमाथिको छलफल समेत ओझेलमा परेको छ। विधान संशोधन मस्यौदा बनाउन काङ्ग्रेसले बनाएको समितिको प्रतिवेदनमाथि मङ्सिर 13 देखि 22 गतेसम्म सम्पन्न पार्टी केन्द्रीय समितिमा छलफल भए पनि प्रतिवेदन पारित हुन सकेको थिएन। महासमिति बैठकअघि विधान संशोधन मस्यौदा पारित गर्ने भनिए पनि नेतृत्व तहमा कुरा नमिलेपछि महासमिति बैठक नै प्रभावित बनेको हो।
महासमितिको बैठक प्रारम्भ भएको आज 5 दिन, आज छैठौँ दिन भइरहेको छ। अहिलेसम्म पनि केन्द्रीय समितिले त्यसलाई टुङ्ग्याउन सकेको छैन र आएको छैन। अब त्यसमा मुख्य विषय चाहिँ पदाधिकारीको सङ्ख्याको विषय हो। उपसभापति कति हुने, महामन्त्री कति हुने, सहमहामन्त्री कति हुने भन्ने एउटा मुख्य विषय हो। अर्को चाहिँ पदाधिकारीहरू समावेशी हुनुपर्छ भन्ने अर्को एउटा विषय हो। कुन कुन पद समावेशी हुनुपर्छ त? उपसभापति समावेशी हुनुपर्छ कि महामन्त्री समावेशी हुनुपर्छ कि सहमहामन्त्री समावेशी हुनुपर्छ कि समावेशी हुँदा कस्तो खालको मोडेलले हुनुपर्छ भन्ने विषय अर्को छलफलको विषय हो।
काङ्ग्रेसको विधानमा हाल कुल 85 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ। यसमा पदाधिकारी मध्ये एक सभापति, एक महामन्त्री र एक कोषाध्यक्ष निर्वाचित तथा एक उपसभापति, एक महामन्त्री र एक सहमहामन्त्री मनोनयन हुने प्रावधान छ। अहिले विधान संशोधन गरी केन्द्रीय सदस्य 161 सदस्यीय बनाउने प्रस्ताव गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसैबीच सगरमाथा जनबोलीमा आज हामीले कङ्ग्रेस महासमिति सदस्यहरूलाई सोधेका थियौँ, विधान संशोधन मस्यौदाका विषयमा कङ्ग्रेसभित्र भइरहेको विवादलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
अब जसरी पनि यो विधान आजभोलिमा आएर हामीले चाहिने एउटा सङ्घीय संरचनामा राज्यको पुनर्संरचनापछि जुन सङ्घीय मतलब संरचनामा देश गयो, काङ्ग्रेसले पनि त्यही अनुसारको विधान र त्यही अनुसारको सङ्गठनलाई रूपान्तरित गर्न सक्नुपर्छ, अनि मात्र काङ्ग्रेसको भविष्य हुन्छ।
नेताहरूको आफ्नै अंशबन्डाको भागभन्डा मात्रै हो, कार्यकर्तालाई दुःख दिने काम मात्रै छ, रचनात्मक काम केही पनि भएको छैन भन्ने जस्तो लाग्छ।
अब यो काङ्ग्रेसको सामान्य 5-6 दिनलाई मैले धेरै ठुलो लामो मानेको छैन। रस्साकसी हुनु एकदम स्वाभाविक छ र आपसमा सबै कुराको छिनोफानो छलफल हुनु एकदमै आवश्यक छ र त्यसले चाहिँ निचोड आउटपुट त्यसको परिणाम चाहिँ राम्रो ल्याउनु पर्छ भन्ने हाम्रो चाहिँ माग हो।
सहमति भइसकेका कुरा पनि फेरि अब समावेशितातर्फ पनि काङ्ग्रेसले ध्यान दिनुपर्छ, काङ्ग्रेसले ध्यान नदिए कसले दिन्छ भन्ने विषयमा फेरि नयाँ किसिमले छलफल अहिले चलिराखेको छ। ढुक्क हुनुहोस्, काङ्ग्रेसको विधान सर्वसम्मतिबाट आउँछ, हामी सहमतिका साथ जिल्ला फर्कन्छौँ।
बेलुका पनि आज केही हुनेवाला छैन, तपाईँहरू घर गए हुन्छ भन्नुभयो। तर हामी के भनिरहेका छौँ भने घर जाने नजाने, यहाँ आउने नआउने भन्ने कुरा होइन। यो एउटा भेडा बाख्रा जस्तो एउटा महासमिति भनेको एउटा लिडर हो, एउटा नेता हो।
कुरै बुझ्न सकिएन। अहिले हुन्छ भरे हुन्छ भन्नुहुन्छ, सोद्धाखेरि केन्द्रीय नेताहरू कहिले झगडा गर्ने जस्तो पनि गर्नुहुन्छ। तर अब यो हुन त हुन्छ नि, टुङ्गो लाग्छ, नलगाई हुँदै हुँदैन, किनभने यतिका दिन भइसक्यो, अब यो हामीलाई ल्याएर यहाँ राखेको छ, अब केही निर्णय हुँदैन।
आज हावाको भरमा एमाले चलिरहेको छ, अहिले देश टाट पल्टिराखेको छ। अब यसैले गर्दाखेरि नेपाली कङ्ग्रेसले अलिकति धैर्यता लिएर नेताहरू कार्य समिति छ, यो कार्य समितिले काम गर्न नसकेको पनि हो। किनभने हिजोको अवस्था हेरियो, अब सभापतिले महासमितिले विरोध गर्दा सम्झाउन नसक्ने सभापति अब विधान आउँछ नि बिस्तारो भन्दै उठेर हिँड्नु त्यो राम्रो होइन।
यो निकास दिन्छ, समृद्धि दिन्छ यो मुल्कलाई। यो विश्वस्त भएर यो मेसेज हामी राम्रो मेसेज जुन पार्टीले एकताको मेसेज दिन गइरहेछ, विधानको मेसेज दिन गइरहेछ, त्यो मेसेज लिएर हामी जनतामा जान्छौँ र सकारात्मक यसको प्रतिफल आउँछ, यो हामी विश्वास छ।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सरकारले मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी सीएमसीको थरौटी जफत गर्ने भएको छ। सीएमसीले गरेको सम्झौता र यसअघिको प्रतिबद्धता अनुरूप काम नगरी भाग्न खोजेपछि सरकारले त्यस्तो निर्णय लिएको हो। आज प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिले बोलाएको छलफलमा खानेपानी मन्त्री बिना मगरले सीएमसीका अधिकारीहरूलाई भाग्नबाट रोकिएको र थरौटी जफत गरिने जानकारी दिनुभयो। सीएमसीको पर्फर्मेन्स सेक्युरिटिज बापत नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा गरी 2 अर्ब 88 करोड रुपियाँ रहेको छ। मन्त्री मगरले इटालीमा केन्द्रीय कार्यालय रहेको सीएमसी टाट पल्टेको जानकारी पनि दिनुभयो। उहाँले इटालियन ठेकेदार कम्पनीले काम छाडे पनि नेपाललाई घाटा नलाग्ने बताउनुभयो। मन्त्री बिना मगरले जस्तोसुकै परिस्थितिमा पनि मेलम्चीको पानी तोकिएकै मितिमा उपत्यकावासीले पिउन पाउने प्रतिबद्धता दोहोर्याउनुभयो।
काम स्मुथली अगाडि पनि बढिराखेको थियो र कामका हिसाबले अब हामी धेरै पर्सेन्ट बाँकी छैनौँ, हामी अन्तिम अन्तिम फेजमा पुगिराखेका छौँ। हेडवर्क्सको काम एउटा छुट्टै छ र अहिले तत्काल काठमाडौँमा पानी ल्याउने आधारहरूका निम्ति हामी अन्तिम चरणमा पुगेका छौँ र त्यो पनि केही समयभित्रमा सकिने तयारीमा थियो।
बैठकमा समिति सदस्यहरूले सीएमसीले काम नगर्ने अवस्थामा आयोजनाको काम कसरी गर्छ भनी प्रश्न गरेका थिए। सांसद रामकुमारी झाँक्रीले आयोजनाको निर्माण कार्यमा श्रमिकहरूको बक्यौता रकमको दायित्वका बारेमा प्रश्न गर्नुभयो।
अब तुरुन्तै अस्थायी डाइभर्सन मार्फत हामीले पानी ल्याउने तुरुन्तै प्लान छ, यो हेडवर्क्स लगायतको काम नहुँदै भन्नुभयो। त्यो काम गरिरहेको निर्माण कम्पनीले कुनै पनि आयोजनाको ह्यान्डओभर नगरी त्यसरी पानी ल्याउन अथवा अब सरकारले ह्यान्डओभर गरे जसरी नै काम गर्न ल्याउन सम्भव छ कि छैन?
प्रतिष्ठित मेलम्ची आयोजना तोकिएको समयमा लागत नबढ्ने गरी निर्माण सम्पन्न गर्न खानेपानी तथा सरसफाई मन्त्रालयलाई निर्देशन दिएको छ। सरकारले हालै जारी गरेको कर्मचारी समायोजन अध्यादेशका कतिपय प्रावधान विभेदकारी रहेको भन्दै निजामती कर्मचारीहरू आन्दोलित भएका छन्। आन्दोलनकै क्रममा सिंहदरबार भित्रै सामान्य प्रशासन मन्त्रालय घेराउ गरेका कर्मचारीले निजामती कर्मचारी समायोजनलाई स्वैच्छिक बनाउनु पर्ने लगायतका 6 बुँदे माग राखेका छन्। शिखा श्रेष्ठको रिपोर्ट।
निजामती कर्मचारी समायोजन अध्यादेश परिमार्जनको माग गर्दै कर्मचारीले सिंहदरबारमै काम गर्न छाडेर सरकार विरुद्ध आन्दोलन थालेका छन्। निजामती सेवा ऐन 2049 को दफा 58 को सेवा शर्तको सुरक्षा सम्बन्धी व्यवस्थाको प्रतिकूल एवं प्राकृतिक न्यायको सिद्धान्त विपरीत समायोजन अध्यादेश आएको भन्दै कर्मचारी सरकार विरुद्ध खनिएका हुन्। कर्मचारी समायोजन अध्यादेशमा असन्तुष्ट कर्मचारीहरूले मुख्य सचिव लोकदर्शन रेग्मी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र नै बुझाएका छन्। गत मंसिर 23 गते जारी अध्यादेशका केही व्यवस्था संविधानको मर्म विपरीत भएको र स्थानीय तह र प्रदेश तहमा समायोजन हुने कर्मचारी केन्द्रमा बढुवा र सरुवा हुने व्यवस्था हटाइएकोमा उनीहरूको तीव्र असन्तुष्टि छ।
राज्यले यस्तो खालको यो यस्तो विभेदकारी ऐन ल्याउनु हुँदैन थियो। राज्यले कर्मचारीहरूमा विभेद गर्यो, अन्याय गरेको। स्थानीयमा गएको कर्मचारी सङ्घमा नआउन पाउने, प्रदेशमा गएको सङ्घमा आउन नपाउने, यो विभेदकारी ऐन छ। यसको खारिजीको लागि, यो विभेदकारी ऐन अध्यादेश खारिजीको लागि हाम्रो माग हो।
पदले चाहिँ हामीलाई मुख्य सचिवसम्मको बाटो खोलेको थियो, तर अहिलेको अध्यादेशले त्यो बाटो बन्द गरेको छ। पहिलो एक नम्बरमा यो असन्तुष्टि हो। सेवा परिवर्तन गर्दा लोकसेवाको परामर्श एकदम अनिवार्य हुन्छ, तर यसमा चाहिँ यो परामर्श केही पनि लिएको छैन र यो स्वैच्छिक हुन्छ। तपाईँलाई चाहिँ त्यो कुरा थाहा हुनुपर्छ कि म यो ठाउँमा जाँदैछु, जुन कुरा हामीलाई थाहा भएको छैन, यो घोक्राएर पठाउने चाल हो।
कर्मचारीका जायज मागहरूलाई गम्भीरतापूर्वक लिएर छलफल गरेर तिनीहरू एउटा निष्कर्षमा पुर्याएर यो समस्याको हल गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ र त्यही हिसाबमा हामीले पनि अब स्वाभाविक ढङ्गले उहाँहरूले हाम्रा मागहरू गम्भीर रूपले लिएर अगाडि बढाइदिनु हुनेछ भन्ने विश्वास पनि गरेर हामी फर्केका छौँ।
आन्दोलित निजामती कर्मचारीले संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन, स्थानीय सरकार सेवा ऐन जारी गरेर मात्र समायोजन प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। स्थानीय तह, प्रदेश र केन्द्र तीन तहका सरकारमा संघीय कानूनको आधारमा विधि, प्रक्रिया र मापदण्ड बमोजिम स्थानीय तहको प्रशासकीय प्रमुख र प्रदेश तहका मन्त्रालयमा सचिव नियुक्तिको अधिकार दिनुपर्ने माग समेत कर्मचारीहरूको छ। त्यसो त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने अध्यादेशले पहिलेको भन्दा राम्रो सुविधा प्रदान गरेको दावी गरेको छ। अध्यादेशका सम्बन्धमा आएका गुनासाहरू नीतिगत रूपमा सम्बोधन गर्ने आश्वासन सरकारले दिएको छ। गुनासो सम्बोधन गर्नका लागि सहसचिवको नेतृत्वमा समिति गठन भइसकेको मन्त्रालयले जनाएको छ।
हामीले यसमा भएका केही अस्पष्ट कुराहरू जुन छन्, अध्यादेशमा भएका अस्पष्टता कुराहरू, केही नीतिगत सम्बोधन गर्नुपर्ने विषयहरूलाई गुनासो मार्फत आउनुहोस्, हामी सम्बोधन गर्न तयार छौँ भनेर सरकारले भनिसकेको अवस्था भएको हुनाले यसलाई अगाडि बढाउने हामी संयुक्त कमिटी बसेर यसलाई अगाडि बढाउने गरी हामी अगाडि गइरहेका छौँ।
आन्दोलित कर्मचारीले भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निश्चित सेवा समूह र पदाधिकारीको स्वार्थ प्रतिकूल हुने गरी खुला पारदर्शी छलफल बिना कर्मचारी समायोजन अध्यादेश जारी गराएको आरोप लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सेना र विकल श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि दोहोरो सुविधा लिएको प्रमाणित गर्न मन्त्रीहरूको चुनौती, प्रमाणित भए कारबाही भोग्न तयार रहेको मन्त्री बास्कोटाको भनाई। पम्पहरूमा भण्डारण गरिएको इन्धनका कारण घना बस्ती असुरक्षित, सम्भावित जोखिम टार्ने उपाय नहुँदा दुर्घटनाको खतरा उच्च। र पशुपतिमा छाडिएका 30वटा मृग बढेर 200 पुगे, संख्या बढे पनि संरक्षण चुनौतीपूर्ण बन्दै गयो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले अख्तियारीको दुरुपयोगप्रति सरकारले कुनै सम्झौता नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। सूचना तथा सञ्चार मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा पत्रकार सरकारका प्रवक्ता समेत रहेका मन्त्री बास्कोटाले कुनै पनि मन्त्रीले अख्तियारीको दुरुपयोग गरेको प्रमाणित भए कारबाही हुने बताउनुभयो। सरकारका मन्त्रीहरूले दोहोरो इन्धन सुविधा लिएको समाचार प्रकाशन भएपछि मन्त्री बास्कोटाले दोहोरो सुविधा लिएको र अख्तियारीको दुरुपयोग गरेको प्रमाणित भए कारबाही गरिने बताउनुभयो।
हुँदाका बखत सरकारी सेवामा कार्यरत राष्ट्रसेवक कर्मचारीहरूलाई नेपाल सरकारले कानून बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 24 सदस्यीय मन्त्रीमण्डलमा अर्थमन्त्री युवराज खतिवडा बाहेक 23 मन्त्रीले इन्धनमा दोहोरो सुविधा लिएको, स्वकीय सचिवलाई गैरकानूनी रूपमा गाडी र इन्धन उपलब्ध गराएको समाचार प्रकाशन भएका थिए। म्याग्दीको बेनीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले वन कार्यालयका एक कर्मचारीलाई घुससहित पक्राउ गरेको छ। बेनपा 7 स्थित मंगला घाट सब डिभिजन वन कार्यालयका प्रमुख सहायक वन अधिकृत राजकुमार ठाकुरलाई घुस बापतको 33,000 रुपियाँ सहित पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा स्थित कार्यालयले जनाएको छ। ठाकुरले बिना पुर्जी ट्र्याक्टरमा राखेर निकासी गर्दै गरेको अवस्थामा नियन्त्रणमा लिएको काठ सम्बन्धी मुद्दा मिलाइदिने बहानामा लिएको घुस रकमसहित नियन्त्रणमा लिएको बताइएको छ। काठमाडौँ उपत्यकाका अधिकांश पेट्रोल पम्प घना बस्ती नजिक छन्। पेट्रोल पम्प बनाउँदा बस्तीभन्दा कम्तीमा 500 फिट टाढा बनाउनु पर्ने नियम छ, तर पनि धेरै पम्पले नियम पालना गरेका छैनन्। प्रकोप जन्ने दुर्घटना भएपछि मात्रै तात्ने सरोकारवालाहरूको परम्पराले जुनसुकै बेला पनि दुर्घटना निम्तन सक्ने जानकारहरू बताउँछन्। मेनुका श्रेष्ठको रिपोर्ट।
नेपाल आयल निगमले 2065 सालमा जारी गरेको नियमावली अनुसार नगरपालिकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 2 रोपनी जग्गा आवश्यक पर्छ। पेट्रोल पम्प मानव बस्तीबाट कम्तीमा 500 फिट पर हुनुपर्छ।
एउटा पम्प र अर्को पम्प बीचको दूरी पनि 300 मिटर भन्दा टाढा हुनुपर्छ। तर अधिकांश पम्प सरकारी मापदण्डभित्र छैनन्। प्रज्वलनशील पदार्थ बिक्री हुने यस्ता पम्पको दूरी 300 मिटर हुनुपर्ने नियम रहे पनि धेरै पम्पमा यो नियम लागू भएको देखिँदैन।
त्यसर्थ अब 2075 विनयावली पनि हामी ल्याउँदैछौँ, त्यसमा चाहिँ त्यो धेरै कुरोहरू त्यहाँ समेटेको छ। र यो कुरो घाना बस्तीको कुरो, घाना बस्ती जुन विषय छन् यसबाट यो बुझौँ, पेट्रोल पम्प कहाँ चाहिन्छ? जहाँ बस्ती हुन्छ, जहाँ गाडी चल्छ त्यहाँ नै पेट्रोल पम्प चाहिने हो।
नेपाल आयल निगमले सञ्चालनमा आइसकेका नियम विपरीतका पेट्रोल पम्पलाई व्यवस्थापन गर्न ध्यान दिएको छैन। निगमले 2065 पहिले सञ्चालनमा आएका पम्पका विषयमा कुनै जानकारी नरहेको जनाएको छ। 2075मा पनि नयाँ नियमावली आउँदैछ। अर्कोतर्फ राजधानीमा पाइलै पछि पम्प सञ्चालनमा छन्। प्रचलित मापदण्ड विपरीत घना बस्तीमा खुलेका पेट्रोल पम्पले अत्याधिक जोखिम निम्त्याएको भन्दै उपभोक्ता अधिकार कर्मीले सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्।
जो चाहिँ तपाईँको मापदण्ड हिजो मापदण्डभित्र परेको थियो, आज मापदण्ड बाहिर त्यो परिवेशले त्यो बाहिर गयो, तिनीहरूलाई चाहिँ उचित क्षतिपूर्ति दिएर तिनीहरूलाई विस्थापन गर्ने। आफै पनि सदस्य भएर हामीले त्यो गरेका छौँ, आफैले त्यसमा सुझाव पनि दिएका छौँ, तर त्यसको कुनै पनि अहिलेसम्म सुनवाई भएको छैन।
नेपाल आयल निगमका अनुसार हाल देशभर झण्डै 2300 पम्प सञ्चालनमा छन्। सानो लापरवाहीले आम सर्वसाधारण ठूलो जोखिममा पर्ने गरेका छन्। सरकारले कुन स्थानमा पेट्रोल पम्प राख्ने भन्ने निश्चित ठाउँ नतोक्नाले समस्या आएको हो। यसबाहेक नेपालमा इन्धन डिपोका सन्दर्भमा अन्तर्राष्ट्रिय मापदण्डको प्रयोग पनि नभएको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
दुई दिन अघि सुनसरी जिल्लासहित पूर्वी नेपालमा पानी परेसँगै चिसो बढेको छ। चिसो बढेसँगै गरिब तथा विपन्न समुदायका स्थानीय प्रभावित भएका छन्। चिसोको कारण सुनसरीको सदरमुकाम इनरुवा, इटहरी, धरान, दोहबी लगायतका बजारमा मानिसको चहल पहल घटेको छ। सुकुम्बासी तथा विपन्न परिवार बसोबास गर्ने विभिन्न सार्वजनिक स्थानमा स्थानीय तहले दाउरा वितरण गरेका छन्।
हिन्दू धर्मग्रन्थहरूमा वर्णन गरिएको स्थल हो पवित्र पाशुपत क्षेत्रको श्लेष्मकान्तक वन अर्थात् मृगस्थली, जहाँ 15 वर्षअघि मृग, चितल, कृष्णसार तथा रतुवा राखेर श्लेष्मकान्तक वनको धार्मिक गरिमालाई जीवन्तता राख्ने प्रयास समेत गरियो। तर मृगस्थलीमा राखिएका यी वन्यजन्तु भने अहिले दानापानी र चरण क्षेत्रको अभावमा रोग लागेर मर्न थालेका छन्। अञ्जना लामिछानेको रिपोर्ट।
14 वर्षअघि मृगस्थलीको आकर्षण र धार्मिक महिमा जोगाउनका लागि भन्दै खुल्ला जंगल तथा बुट्यान क्षेत्रमा छाडिएको 30वटा मृग प्रजातिका जनावरको संख्या अहिले 200को हाराहारी पुगेको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार सुरुमा सदर चिडियाखानाबाट ल्याएर छाडिएका 10वटा चितल, 18वटा कृष्णसार र एक जोडी रतुवाको संख्या वृद्धि भएको छ। तर अहिले उचित हेरचाहमा समस्या परेको छ। शिवपुरी तथा गोकर्ण जंगल क्षेत्रबाट आउने चितुवाले यो बीचमा केही चितल, कृष्णसार तथा रतुवा मारेको छ। मृगस्थलीमा लामो समयदेखि जनावरको हेरचाह गर्दै आएका कर्मचारीका अनुसार कृष्णसार संरक्षणमा खोरेत रोग पनि चुनौतीको रूपमा देखा परेको छ। कोषले मृग स्थानान्तरण गर्ने भने पनि खर्चिलो हुने भएपछि स्थानान्तरण समेत गर्न सकेको छैन।
यस क्षेत्रका अन्य व्यवस्थापन सँगसँगै यस क्षेत्रमा रहेका जीवजन्तुहरूको व्यवस्थापन कसरी गर्ने भनेर हामीले एउटा योजना बनाइरहेको छौँ र यस क्षेत्रमा नमुनाका लागि मात्रै केही मृगहरू राखेर बाँकी चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष वन्यजन्तु विभागसँग समन्वय गरेर हामीहरू स्थानान्तरण गर्ने सोचमा चाहिँ छौँ।
यसबीचमा प्राकृतिक चरण क्षेत्रको अभाव, प्राकृतिक दाना तथा पानीको अभाव, उचित उपचार जस्ता कारणले धेरै कृष्णसार तथा रतुवा मारेका छन्, जुन समस्या सबैभन्दा बढी जाडो मौसममा देखिने गरेको छ। कति संख्यामा कृष्णसार मरे भन्ने तथ्याङ्क कुनै पनि निकायसँग छैन, तर कृष्णसार नै सबैभन्दा धेरै मरेको कर्मचारीहरूको आकलन छ। सुरुमा राखिएको 9 जोडी कृष्णसारको संख्या 54वटासम्म पुगेको छ, तर 54वटासम्म पुगेका कृष्णसार अहिले 4वटामा सीमित भएका छन्।
डिस्टर्ब त हुन्छ, तैपनि गुल्यालीले हजुरको छेकेको हुन्छ। गुल्यालीले छेकेर पछि अलिकति पर पर जान्छ, मृगले खाइरहेको हुन्छ। हामी दुई तिनतिर बस्छौँ, दुई तिनतिर बसेपछि चाहिँ नि अलिकति धेरै नै कम हुन्छ हजुरको बाँदर। अन्तखेरि मृगले छोडेपछि बाँदरले खाइहाल्छ। हजुरले देखि पनि रहनु भएको छ, बाँदरले खाइरहेछ, उसले छोड्यो।
श्लेष्मान्तक वनको 95 रोपनी तारबार लगाइएको जग्गामध्ये 30 रोपनीमा कृष्णसारलाई संरक्षण गरिएको छ। 12 फिट अग्लो तारबार गरिए पनि शिवपुरी जङ्गलबाट पल्किएको चितुवाले हमला गर्न छोडेको छैन। दिनदिनै उजाड बनिरहेको श्लेष्मान्तक वनमा जनावरलाई बन्धक बनाएर राख्दा बुट्यान मासिएको र भुच्छे जस्ता समस्या देखिन थालेको वातावरणविदहरू बताउँछन्। अझ प्राणीशास्त्रीहरूले त चितल, रतुवा तथा कृष्णसार जस्ता घुमन्ते स्वभावका जनावरलाई बन्धक बनाउँदा पारिस्थितिक प्रणालीमै असर पर्ने चेतावनी दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापा र जय तामाङको साथ अञ्जना लामिछाने, काठमाडौँ।
भेरीको पानी बबईमा मिसाएर एकैपटक विद्युत र सिँचाइ सुविधा उपलब्ध गराउने बहुउद्देशीय भेरी बबई डाइभर्सन आयोजनामा भइरहेको काम हेर्नेको घुइँचो लाग्ने गरेको छ। नेपालमा पहिलो पटक भित्रिएको मेसिनबाट सुरुङ खन्ने प्रविधि TBM tunnel boring machine हेर्न दैनिक सयौंजना आयोजना निर्माणस्थल पुग्ने गरेका छन्। बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ निर्माण स्थल पर्यटकीय क्षेत्रका रूपमा विकास हुँदै गएको छ। नेपालमा पहिलो पटक भित्रिएको मेसिनबाट सुरुङ खन्ने प्रविधि TBM अर्थात् टनेल बोरिङ मेसिन हेर्न आन्तरिक पर्यटकहरूको दैनिक रूपमा भिड लाग्ने गरेको हो। आयोजनाले विकासको मार्ग मात्र कोरेको छैन, पछिल्लो समय आन्तरिक पर्यटकलाई समेत लोभ्याउन थालेको छ। नेपालका लागि नयाँ प्रयोग भएकाले मेसिनले कसरी सुरुङ खन्छ भन्ने बारे बुझ्न र हेर्न दैनिक सयौं पर्यटकहरू आयोजना स्थल सुर्खेतको हात्तीखाल पुग्ने गरेका छन्।
चाहिँ नयाँ प्रविधि मेसिनबाट सुरुङ खनेर अनि माटो निकाल्ने, सुरुङ खन्ने, त्यसपछि विद्युत निकाल्ने जस्तो छ। त्यो प्रविधि कस्तो रहेछ त हेरौँ भनेर हामी सबै आयौँ। अनि यो टिबिएम जुन यो सुरुङ खन्छ मेसिनले, त्यो हेर्दाखेरि चाहिँ अचम्म लागेको, अचम्म एकदमै राम्रो तरिकाले सुरक्षित तरिकाले पुरा खनिरहेको छ।
आयोजनाको स्थलगत अध्ययनका लागि दैनिक भिड लाग्न थालेपछि एकजना कर्मचारीलाई भिजिटर गाइडको रूपमा जिम्मेवारी दिइएको छ। मेसिनले सुरुङ खनेको हेर्न दैनिक 200 देखि बिदाको दिनमा 1000 जनासम्म आउने गरेका छन्।
पेसासँग आबद्धसँग जोडिएका व्यक्तिहरू तपाईँको यहाँ तपाईँको दैनिक तपाईँको लगभग लगभग तपाईँको 200देखि 400 सम्मको हाराहारीमा आउने र बिदा परेको बेला तपाईँको लगभग लगभग तपाईँको 700देखि 800, कहिलेकाहीँ तपाईँको 1000भन्दा पनि बढी तपाईँको आउने व्यक्ति आउने गरेका छन्।
विशेष गरी विद्यार्थी, अनुसन्धानकर्ताहरू, इन्जिनियर, हाइड्रोपावरसँग सम्बन्धित व्यक्तिहरू मेसिनबाट सुरुङ खन्ने प्रविधि हेर्न आउने गरेको आयोजनाका सूचना अधिकारी कृष्ण प्रसाद उपाध्यायले जानकारी दिए।
यहाँ के छ भन्दाखेरि यो नयाँ प्रविधिबाट सुरुङ खनेको हुँदाखेरि सबै मान्छे चासो भएको छ। विशेष गरी विद्यार्थीहरू अनि अनुसन्धानकर्ताहरू, विशेष गरी हाइड्रो पावरमा सँग सम्बन्धित एउटा बुद्धिजीवी सर्कलको मान्छेहरू र अरू सामान्य मान्छेहरू पनि के रहेछ भन्ने हिसाबले यहाँ आउने क्रम बढिरहेको छ।
भेरी बबईमा आउने पर्यटक बबई पुल पारी चेपाङ स्थित बर्दिया राष्ट्रिय निकुञ्जको नयाँ प्रवेशद्वार खुलेसँगै निकुञ्ज अवलोकन गर्न सक्ने भएका छन्। त्यस्तै भेरी नदीको पानी अन्तर जलाधार जल स्थानान्तरणको माध्यमबाट बबई नदीमा स्थानान्तरण गरी 40 किलोमिटर तलसम्म बोटिङ गर्न सकिने भएकोले आवश्यक पूर्वाधार निर्माण गर्न सके पर्यटनको नयाँ सम्भावना रहेको आयोजना निर्देशक सञ्जीव बरालको भनाइ छ।
अहिले बन्दै गर्दा त यस्तो उत्साह छ भने भोलि भेरीमा चाहिँ एउटा रिजर्भायर बनिसकेपछि, ब्यारेज बनिसकेपछि यो ठाउँमा चाहिँ बबईको 40 क्युमेक पानी बबईमा हालेर त्यो ठाउँबाट बबईको अहिलेको एक्जिस्टिङ हेडवर्क्स 40 किलोमिटर तलसम्म पर्यटन बोटिङ गर्ने अवस्था आएपछि यसले चाहिँ एउटा नयाँ पर्यटनको चाहिँ एउटा नयाँ सम्भावना चाहिँ एक्सप्लोर यो प्रोजेक्टले अवश्य गर्छ।
बाँके र बर्दिया जिल्लाको करिब 51,000 हेक्टर भूमिमा 12 महिना सिंचाई सुविधा सहित करिब 47 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्यले सञ्चालनमा आएको आयोजनाको सुरुङ निर्माणको काम अहिले अन्तिम चरणमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
सत्सङ्ग परिवार जावलाखेलले आफ्नो स्थापनाको 40औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। आध्यात्मिक विकास मार्फत नैतिकवान व्यक्ति र समाजको सृजना गर्न 2035 साल श्रावण 1 गते ललितपुरको जावलाखेलमा स्थापना गरिएको सत्सङ्गले सामाजिक क्षेत्रमा समेत काम गर्दै आएको छ। सत्सङ्ग मार्फत दैवी प्रकोप, अशक्तहरूको उपचार तथा विभिन्न स्कुलहरूलाई आर्थिक एवं भौतिक सहयोग गर्दै आएको जनाइएको छ।
एउटा चाहिँ विशुद्ध समाजको लागि हिन्दू धर्म संस्कृतिको संरक्षण र जगेर्ना गर्नको निम्ति यो स्थापित भएको संस्थाले विभिन्न सामाजिक कार्यक्रम गर्छ। महिनामा 3-4 चोटि हामी यहाँ भजन सत्सङ्ग हुन्छ, विभिन्न दानवीरहरू आएर चाहिँ चढाउनुहुन्छ। त्यसरी एउटा विशुद्ध पवित्र धार्मिक संस्थाको रूपमा यो सत्सङ्ग परिवार छ।
साधारण सभाबाट आर्थिक वर्ष 2074-75 को आय व्यय तथा कार्य समितिको प्रगति विवरण प्रस्तुत गरिएको हो। कार्यक्रममा सत्सङ्ग परिवारको सामाजिक सेवा पुरस्कार अन्तर्गत संस्थाको विकासमा योगदान पुर्याउने विभिन्न व्यक्तिलाई सम्मान तथा मायाको चिन्ह पनि प्रदान गरिएको थियो। कार्यक्रम मार्फत सरकारले हिन्दुत्व धर्ममाथि गरेको उपेक्षित व्यवहारले आफ्नो गम्भीर ध्यान आकर्षण भएको पनि परिवारले जनाएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि सिरियाबाट अमेरिकी सेना फिर्ता हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा, आतंकवादी संगठन इस्लामिक स्टेट पराजित भएको जिकिर। र भैरहवा ग्ल्याडिएटर्स एभरेस्ट प्रिमियर लिगको फाइनल प्रवेश, काठमाडौँ किङ्स 11 6 विकेटले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
कुनै पनि गीत संगीत सिर्जना सार्वजनिक रूपमा प्रयोग गरे बापत त्यसका सर्जकलाई रोयल्टी अथवा निश्चित रकम दिनुपर्ने व्यवस्था छ। सार्वजनिक सञ्चार माध्यमले मुनाफाको 1% सहित विभिन्न 40 निकायले रोयल्टी रकम दिनुपर्ने व्यवस्था कलाकार तथा सर्जकको बौद्धिक सम्पत्ति रक्षा प्रतिलिपि ऐनमा गरिएको छ। तर अधिकांश स्रष्टा सर्जकले रोयल्टी बापतको रकम नपाएको गुनासो गरेका छन्। शिखा श्रेष्ठको रिपोर्ट।
गीत सङ्गीत सर्जकहरूको बौद्धिक सम्पत्ति हो। त्यसको रोयल्टी तिरेपछि त्यो सार्वजनिक सम्पत्ति मानिन्छ। तर गीत सङ्गीत सिर्जना सार्वजनिक रूपमा प्रयोग हुँदा समेत अधिकांश स्रष्टा, सर्जक, गायक गायिकाले प्राप्त गर्ने निश्चित रकम भने अहिलेसम्म सन्तुष्टि रूपमा पाउन सकेका छैनन्। नेपालमा रेडियो, टेलिभिजन, रिङब्याक टोन, यातायात, पिकनिक स्पोट, गजल, दोहोरी साँच, फुटसल लगायतका 40 क्षेत्रबाट रोयल्टी उठ्नुपर्नेछ। आम सञ्चार माध्यमले गीत सङ्गीत प्रयोग गरे बापत मुनाफाको 1% रकम तिर्नुपर्ने व्यवस्था आएको दशक नागिसकेको छ। यसैका लागि रोयल्टी सङ्कलन समाजको व्यवस्था समेत गरिएको छ। तर समाजले प्रभावकारी काम गर्न नसक्दा सर्जकहरू आफ्नो बौद्धिक सम्पत्ति निशुल्क प्रयोग हुँदा पनि चुप बस्न बाध्य छन्।
इमान्दारीपूर्वक रोयल्टी उठ्ने हो भने त नेपालमा, र इमान्दारीपूर्वक रोयल्टी उठेर मात्रै हुन्न, त्यसलाई व्यवस्थापन राम्रोसँग गर्न सक्ने हो भने कलाकार साँच्चीकै आर्थिक अभावमा चाहिँ पिरोलिनु पर्दैन।
रोयल्टी सङ्कलन समाजलाई गीत सङ्गीत प्रसारणको अनुमति दिलाउने, रोयल्टीको दर निर्धारण गर्ने तथा सङ्कलन गर्ने, वितरण गर्ने तथा प्रतिलिपि अधिकारका धनीहरूलाई कानूनले निर्धारण गरेको हक अधिकार प्रत्याभूत गर्ने लगायतका क्षेत्राधिकार तोकेको छ। तर समाजले आफ्नो क्षेत्राधिकार अनुसारको काम गर्न सकिराखेको छैन। समाजका पदाधिकारीहरू 40 क्षेत्रबाट रोयल्टी उठ्नुपर्ने भए पनि उठाउन नसकिएको निरीहता व्यक्त गरिरहेका छन्। संकलित रकम समेत मापदण्ड र कार्यविधि नहुँदा वितरण गर्न सकिएको छैन।
कलेक्सन हुनुपर्ने 40वटा क्षेत्रबाट कलेक्सन हुन सकेका छैन। मापदण्ड बनाएका छौँ, त्यो मापदण्डलाई अब साधारण सभामा गएर पारित गर्छौँ र त्यो पारित गरेको मापदण्डपछि अनि हामी त्यो रोयल्टी, यातायातको रोयल्टी पनि डिस्ट्रिब्युसन गर्छौँ।
त्यसो त यातायात व्यवस्था विभागले रुट इजाजत तथा बिलबुक नवीकरणका लागि संगीत रोयल्टी चुक्ता गरेको प्रमाणपत्र अनिवार्य गरिएको छ। यस बापत रोयल्टीकै नाममा 1 करोड 50 लाख रुपैयाँ जम्मा समेत भइसकेको छ। तर पनि कलाकार तथा सर्जकको बौद्धिक सम्पत्ति रक्षा प्रतिलिपि अधिकार ऐन 2059ले रोयल्टी सुनिश्चित गरेको भए पनि रोयल्टी वितरणमा देखिएको व्यथितिले कलाकारहरू मर्कामा पर्दै आएका छन्।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले त्यसलाई फिल गरिरहेछौँ, देखिरहेछौँ, होइन, देखिरहेछौँ। तर त्यो कुरालाई म्यानेजमेन्ट जुन सम्बन्धित निकाय जुनबाट हुनुपर्थ्यो त्यो कुरा चाहिँ अलिकति नभएको चाहिँ हो, पक्कै हो।
सर्जकको सम्पत्ति प्रयोगमा अनिवार्य शुल्क लिने सरकारी तयारी भइरहँदा सूचना प्रविधिमा भएको तीव्र विकास रोयल्टीलाई दायरामा ल्याउन चुनौतीको रूपमा देखा परेको छ। पछिल्लो समय व्यापक प्रयोग र उपार्जनको स्रोत बनिरहेको डिजिटल प्लेटफर्म युट्युब अहिलेसम्म रोयल्टीको दायरामा आउन सकेको छैन।
नेपालमा त गुगलको कुनै अफिसहरू छैन, राइट्स छैन। त्योभन्दा गुगलले दिने बित्तिकै गुगलले रोयल्टीको मापदण्डलाई अलिकति फराकिलो बनाइदियो भने पक्कै पनि त्यो भोलिको अवस्था आउँछ। एक दिन त देला नि त।
हामी प्रयासमा त जानु पर्यो नि।
उसै पनि गीत सङ्गीतमा मात्रै भर पर्दा जीविकोपार्जनमा समस्या भएको बताउने सर्जकहरू दिन्छु भनेर कबोल गरिएको रकम समेत नपाउँदा निराश बनेका छन्। यसर्थ बौद्धिक सम्पत्तिको उधारो उपयोगलाई निरुत्साहित गर्न सम्बद्ध निकाय निर्मम बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ आजदेखि 15औं लेखनाथ महोत्सव सुरु भएको छ। गण्डकी प्रदेश स्तरको पहिलो यो महोत्सवको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्घाटन गर्नु भएको छ। महोत्सवले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउने बताएका छन्। कास्कीबाट कविराज खनालको रिपोर्ट।
गण्डकी प्रदेश स्तरको पहिलो लेखनाथ महोत्सवको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एक भव्य समारोहका बीच उद्घाटन गरेका छन्। सो अवसरमा मन्त्री खतिवड़ाले जिल्ला स्तरमा भएका यस्ता मेला महोत्सवले अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने जनाए। कास्कीमा भएको प्रदेश स्तरको यो महोत्सवले समग्र राष्ट्रिय अर्थतन्त्रमा टेवा पुग्ने भएकाले गण्डकी प्रदेशको आर्थिक, सामाजिक, कृषि र पर्यटनको विकासमा समेत टेवा पुग्ने मन्त्री खतिवड़ाको दावी छ।
यसलाई अझ अगाडि विकासको दृष्टिकोणले, मानव विकासको दृष्टिकोणले सबैभन्दा माथिको जिल्ला बनाउन सक्ने क्षमता तपाईहरू राख्नुहुन्छ। त्यसको लागि तपाईहरूको सामाजिक र आर्थिक कुराहरूको मैले धेरै कुरा भनिसकेँ अघि। अलिकति पूर्वाधारको क्षेत्रमा विकास गर्नुपर्नेछ। यहाँ पोखरा आउने सडकको स्तरोन्नति गर्नुपर्नेछ। यो स्तरोन्नति गर्नको लागि कमसेकम 4 लेनको डेडिकेटेड र सर्भिस सहितको 6 लेनको सडक निर्माण गर्नेतर्फ दात्री निकायहरूसँग सम्झौता अघि बढिरहेका छन् र यो सडकको स्तरोन्नति र विस्तारको काम छिटै अघि बढ्ने कुरा मैले यहाँहरूलाई आश्वस्त गराउन चाहेँ।
यही पुस 16 गतेसम्म हुने महोत्सवमा उत्पादक र उपभोक्तालाई एउटै थलोमा जमघट गराइएको आयोजकले जनाएको छ। आयोजक लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष कृष्णहरि भण्डारीले उत्पादकत्व वृद्धि तथा उत्पादित वस्तुको बजारीकरणमा महोत्सव कोसे ढुङ्गा साबित हुने दावी गरे।
निजी क्षेत्रको सक्रियता बिना देशको अर्थतन्त्र समृद्ध हुन सक्दैन भन्ने सिद्धान्त हाम्रो संविधानले पनि स्वीकारेको यथार्थ हो। तर हाल आर्थिक क्षेत्रमा देखिएका शिथिलताका कारण उद्योग व्यवसाय सञ्चालनमा धेरै समस्या सिर्जना भएका छन्। ब्याङ्क ब्याज दरको अत्यन्तै अव्यावहारिक वृद्धि उद्योग व्यापारमा प्रतिकूल प्रभाव पारेको छ।
सोही अवसरमा लेखनाथ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष चतुराखर अधिकारीद्वारा लिखित तीर्थयात्रा स्मरणको विमोचन समेत गरिएको छ। महोत्सवमा कवि शिरोमणि लेखनाथ पौडेलको सम्मानमा देशव्यापी खुल्ला कविता प्रतियोगिता, लुकेको प्रतिभाको खोजी अभियान अन्तर्गत गण्डकी तारा गायन, राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको दैनिक प्रस्तुति हुनेछ। यस्तै बाल उद्यान, खाना महोत्सव, राष्ट्रिय लोकदोहोरी, मातृशक्तिको सम्मानमा रतौली गीत प्रतियोगिता, युवाहरूका लागि म्युजिक कन्सर्ट, विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि हुनेछन्। यस अलावा स्थानीय उत्पादन तथा कृषि प्रदर्शनी, शैक्षिक प्रदर्शनी, सूचना प्रविधि आदि महोत्सवका आकर्षणका रूपमा रहनेछन्। 3 लाख दर्शकले अवलोकन गर्ने आकलन गरिएको महोत्सवबाट करिब 15 करोड रुपियाँ बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवबाट बचत भएको रकमले कृषि उपज खरिद बिक्री केन्द्र निर्माण गर्ने, प्रदर्शनी स्थलको स्तर उन्नति तथा अन्य सामाजिक क्षेत्रका काममा खर्च गर्ने बताइएको छ। महोत्सवमा 350वटा स्टल रहेका छन्। महोत्सव उद्घाटन हुनु पूर्व 452वटा भन्दा बढी झाँकी प्रदर्शन गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रक्षा गुरुङका साथ कविराज खनाल, कास्की।
अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
सरकारको कार्यशैलीप्रति नेकपा स्थायी कमिटी बैठकमा चर्को विरोध, राम्रो काम नगर्ने मन्त्रीहरूलाई हटाउन दबाव।
पदाधिकारीको संख्या र चयन प्रक्रियाबारे सहमति जुट्न नसक्दा कांग्रेस महासमिति बैठक लम्बियो। विभिन्न प्रतिवेदनमाथिका छलफल ओझेलमा।
मेलम्ची खानेपानी आयोजना अलपत्र पार्ने इटालियन ठेकेदारको धरौटी जफत गर्ने सरकारी तयारी। आयोजनाको काम प्रभावित नहुने मन्त्री मगरको प्रतिबद्धता।
सिरियाबाट अमेरिकी सेना फिर्ता हुने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। आतंकवादी संगठन इस्लामिक स्टेट पराजित भएको जिकिर।
र भैरहवा ग्लाडिएटर्स एभरेस्ट प्रिमियर लिगको फाइनल प्रवेश, काठमाडौँ किङ्स 11 6 विकेटले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।